खुसीको क्षण स्वाभाविक छ। कोशी प्रदेशका लागि खुसीको क्षण स्वाभाविक छ। यो विश्वविद्यालय चाहिँ बन्दै गर्दाखेरि नेपाल सरकारले अन्तर्राष्ट्रिय स्तरको विश्वविद्यालय बनाउनुपर्छ, बन्न सक्छ भन्ने मान्यताका साथ यस विश्वविद्यालय बनाउने प्रणका साथ यसमा केही कुराहरू संशोधन गरेर पनि क्याबिनेट निर्णय गरेर कानुन बनाएर अगाडि बढेको अवस्था छ। त्यसकारणले हामी सबैको दायित्व बन्छ, खुसी व्यक्त गर्नुपर्छ, हर्षित हुन स्वाभाविक हो। हाम्रै पालामा स्कुल पाउन पनि गाह्रो भएका हामी यस जिल्लाका नागरिकहरूले 2-3 घन्टा धार डेरा बसेर केही केहीले मात्रै स्कुल पढ्ने अवसर पाएका नागरिकहरूले विश्वविद्यालय बनाउन प्राप्त गर्न सकेका छौँ। यस सन्दर्भमा म यहाँको जनप्रतिनिधि हुनका नाताले पनि खुसी व्यक्त गर्न चाहन्छु र दायित्वमा बसेका कारणले पनि अहिलेको यो दुईटा ठुला दलहरू मिलेर बनेको, केही साना दलहरूलाई साथमा लिएर बनेको मजबुत सरकार भएका बेला यस्ता कार्यहरूले जनतालाई एउटा सकारात्मक सन्देश दिने, उत्साहित बनाउने, मुलुकलाई थप नयाँ आयाम थप्ने काम भएको छ र यो जटिलै छ, हामीहरूलाई थाहा छ। यसको ठुल्ठुला भौतिक संरचनाहरू बनाउनु पर्ने, अझ आयुर्वेदिक जोडिसकेपछि हाम्रा आयुर्वेदमा आबद्ध डाक्टर साहबहरूलाई थाहा छ आयुर्वेदको नेपालमा के सम्भावना छ, स्रोत हुँदाहुँदै कुन अवस्थामा छ भन्ने कुरा थाहा छ। त्यस अवस्थामा यसले संरक्षण प्राप्त गर्ने गरी, त्यो क्षेत्रलाई समेट्ने गरी र अन्तर्राष्ट्रिय क्षेत्रबाटै त्यस्ता विद्यार्थीहरूलाई यहाँ अध्ययन अध्यापन गराएर यस क्षेत्रको विकास गर्ने र मुलुकको आमूल परिवर्तनका लागि यो विश्वविद्यालयको निर्माण हुन गइराखेको छ। हामी सबैलाई थाहा छ, महिलाको सम्मानका साथ, एउटा अभियन्ताको सम्मानका साथ एउटा क्रान्तिकारी अभियान थियो योगमाया भन्ने बित्तिकै हामी सबैलाई थाहा छ। उहाँको नाम जोडेर त्यो सम्मान दिनका निमित्त नेपाल सरकारले निर्णय गरेको छ। सङ्खुवासभा आइसकेपछि पर्यटकीय दृष्टिकोणले अत्यन्तै महत्त्वपूर्ण स्थान, सगरमाथा नजिकै, कञ्चनजङ्घा नजिकै, मकालु हिमाल भएका कारणले हिमालय पनि जोडिएको छ। यसको उद्देश्य नै बृहत छ। त्यो नेपाल सरकारले थप संशोधन गरेर निर्णय गरेको। यहाँ थुप्रै अभियन्ता मित्रहरू हुनुहुन्छ, मलाई थाहा छ। म बेला बखत सँगसँगै साथी गर्न पाएको क्षण पनि सम्झन्छु। सबैको चाहना छ, यहाँ कुनै दल छैन, कुनै जात छैन, कुनै पार्टी छैन, यसमा राष्ट्रिय एकता कायम भएको छ यो विश्वविद्यालय निर्माण गर्ने सन्दर्भमा। त्यसो भएका कारण यसको महत्त्व आफैमा विशिष्ट प्रकारको छ, तर दायित्व पनि विशिष्टै छ। त्यसकारणले सरकारले सुझबुझका साथ तपाईँ हामी सबैको विश्वासमा यो अरबौं लगानी भएर मात्रै भौतिक संरचना बन्ने र भौतिक संरचना पछाडि यसको स्थायित्व दिनुपर्ने दायित्व यहाँहरू सबैको भएका कारणले हामीहरूले उत्कृष्ट अध्यक्ष छानेको हो। यो सम्भव छ भनेर छाने हो। हामी लाग्दाखेरि यो त्यति सम्भव हुँदैन भनेर हामी पनि डराएर सरकारलाई पनि साथ हुने, उहाँ जतिको व्यक्तित्व भएपछि नबन्ने कुरै छैन र यसको भविष्य उज्जवल छ, सुनिश्चित छ भनेर अध्यक्ष छानेको हो। अब चाँडै यहाँहरूले भिसी प्राप्त गर्नुहुन्छ। अहिले नाम भनिदियो भने ए फलानु रहेछ भने त्यति महत्त्व रहन्न होला। त्यो निर्णय आएपछि सुन्दा रमाइलो होला, अहिले त्यसलाई चाहिँ गर्वमै राखेको राम्रो होला भन्ने लागेको छ। चाँडै भिसी पनि प्राप्त गर्दै हुनुहुन्छ। म शुभकामना पनि व्यक्त गर्न चाहन्छु यस अवसरमा। यहाँहरू सबैलाई हामी त्यसको सारथी हौँ, हामी त्यसको सारथी बन्न चाहन्छौँ। हामीलाई पनि अवसर हो। र सङ्खुवासभा आएर यहाँहरूले यहाँ हेरिसकेपछि सङ्खुवासभाको अरू थप विशिष्ट मुलुकलाई योगदान पुर्याउने क्षेत्रहरू छन्। हामीले पर्यटनका दृष्टिकोणले अत्यन्तै ठुलो आय आर्जन हुन सक्ने सम्भावना बोकेको सङ्खुवासभा भनेका छौँ। चाहे त्यो लालीगुराँसको कुरा गर्नुहोस्, चाहे हिमालको कुरा गर्नुहोस्, चाहे संस्कृतिका कुरा गर्नुहोस्, चाहे दृश्य अवलोकनका विषयले कुरा गर्नुहोस्, पर्यटकका दृष्टिकोणले अत्यन्तै महत्त्वपूर्ण स्थानका रूपमा रहेको सङ्खुवासभा हो। यहाँले पनि यसको मनोरञ्जन गरेर फर्किनुहुनेछ। अर्को हामीले भर्खरै किमाथाङका नाकाका लागि अब बाटो खोलिसकेको अवस्था, ब्रेक थ्रु गरिसकेको अवस्था छ। अब यसको स्तर उन्नति बाँकी छ। यो पनि अर्को हाम्रो सपनाकै रूपमा थियो। लामो समयदेखि काम सुरु भएको तर अत्यन्तै धिमे गतिमा अगाडि बढेको, जसले सङ्खुवासभालाई मात्रै होइन मुलुककै लागि दुईटा ठुला देशहरू जोड्ने बाटो, 12 महिना चल्ने बाटो, आर्थिक हिसाबले खरबौँको व्यापार तलमाथि हुन सक्ने यो बाटो र कहिले कहिले हामीहरूलाई थाहा छ हाम्रा बाटाहरूको कारणले कहिले कहिले खाद्यान्नमै आपूर्ति गर्न पनि गाह्रो भएको अवस्थामा 12 महिना सुचारू हुन सक्ने र मध्य पहाडी लोकमार्गले नेपालको राजधानी काठमाडौँ पनि सहजै पुग्न सक्ने बाटो अब सुरु भएको छ। यसको स्तर उन्नति गर्नु परेको छ। चीन सरकारसँग पनि आग्रह गरिएको छ पुल निर्माणको लागि, बाँकी बाटोहरूको स्तरीकरणका लागि, भन्सार स्थापनाको लागि। सामान्य प्रधानमन्त्रीज्यू चीन भ्रमणका क्रममा यसलाई सहयोग पुर्याउने चीन सरकारको प्रतिबद्धता छ। यो अर्को गौरवको विषय हो, प्रदेशकै लागि मात्रै होइन, मुलुककै लागि। त्यसकारण यो महत्त्वपूर्ण अर्को हाम्रो सपनाकै रूपमा छ। अर्को सङ्खुवासभा जडीबुटीले मात्रै होइन, योग ध्यानका विषयले मात्रै महत्त्वपूर्ण छैन। विश्वविद्यालय हुँदै गर्दा अरू कुराहरू पनि चाहिन्छन्, आय आर्जन वृद्धि गर्न सकिन्छ भनेर जलस्रोत क्षेत्रको भरपुर उपयोग गर्ने र जलस्रोतका माध्यमबाट जीवनस्तर, नागरिकहरूको जीवनस्तर उकास्न सकिन्छ, मुलुकको समृद्धि हासिल गर्न सकिन्छ भन्ने लक्ष्यका साथ सरकारले अहिले काम गरिराखेको कुरा म निवेदन गर्न चाहन्छु। अब 1-1.5 वर्ष कति लाग्छ, अरुण तेस्रो उत्पादन हुँदैछ। अहिले केही वर्ष लगानीकर्ताले त्यसको उत्पादनको प्रतिफल प्राप्त गरे पनि त्यसबाट आउने राजस्व ठुलो हिसाबमा नेपाल सरकारले र स्थानीय तहले पाउँदैछ।
हाम्रो अपुर अरुण लगायतका थुप्रै आयोजनाहरू निर्माण हुँदैछन्। हामीहरूले हरेक नागरिकलाई यो जलस्रोतभित्र बाँध्न सक्नुपर्छ, यसभित्रको आय आर्जनसँग जोड्न सक्नुपर्छ भनेर नेपाल सरकारले, खास गरेर मैले सम्हालेको मन्त्रालयले निर्णय गरेरै यो पुँजी हुने मान्छेहरूले आफै लगानी गर्नुहुन्छ, पुँजी नहुने वर्ग भनेर सरकारले छुट्याएको छ। नेपालमा झन्डै झन्डै 20% हुनुहुन्छ। उहाँहरूलाई सरकारको जमानीमा, त्यो आयोजनाको जमानीमा निश्चित सेयर उपलब्ध गराउने। अहिले हामीहरूले भनेका छौँ 2 देखि 5 लाखसम्म प्रति घरधुरी। विदेशमा गएर जसले रिमिटेन्स पठाउनु भएको छ उहाँहरूलाई यसमा समावेश गर्ने र यस क्षेत्रको विकास गर्ने। त यसरी लगानी गर्दै गर्दाखेरि स्रोतको उपयोग गर्ने क्रममा स्रोत सबैको साझा हो, कोही पनि यसबाट वञ्चित हुनु हुँदैन। हरेक नागरिकले यो मेरो हो भन्न पाउनुपर्छ, यसमा मेरो पनि अधिकार छ भन्ने कुरा महसुस गर्न सक्नुपर्छ भन्ने उद्देश्यका साथ यसलाई निर्णय गरिएको हो।